नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो मौसममा तातो तातो इस्कुसको मोमोको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले दुईटा लिएको छु इस्कुस, एउटा सेतो छ एउटा हरियो छ। अब जुनै इस्कुसको पनि बनाउँदा हुन्छ। अनि प्याज पनि लिएको छु। अब हामीले इस्कुसलाई चाहिँ काट्नुपर्छ, बिचको बिया चाहिँ झिक्नुपर्छ अनि बोक्रा तास्नुपर्छ हामीले सबै इस्कुसको। बिचको त्यो झुत्रा पनि फ्याँक्नुपर्छ। अब मसिनो पारेर काट्नुपर्छ। हजुरहरूले चाहिँ कोरेसोमा कोरेर बनाउँदा पनि हुन्छ। मैले चाहिँ चप गर्नु आँटेको छु चपरमा। कोरेसोमा कोर्यो भने चाहिँ पानी निस्कन्छ अनि पानी फ्याल्नुपर्छ। अब यो चाहिँ हामीले चपरमा गर्दा चाहिँ फ्याल्नु पर्दैन। मैले एउटा आरीमा राखिसकेको छु इस्कुसलाई। अब प्याज पनि काट्नुपर्छ। प्याज त चाहिहाल्यो मोमोमा। म चाहिँ प्याज र इस्कुस बराबरी नै राख्छु। बराबरी राख्दा चाहिँ मोमो टेस्टी हुन्छ, मिठो हुन्छ। अब प्याज पनि त्यसरी नै काटेको छु। प्याजलाई पनि म चपरमा राख्छु पिस्नको लागि। यसरी राखेर म चाहिँ पिस्छु। मसिनो पारेर काट्दा पनि हुन्छ। मैले चाहिँ चपरमा राखेर नै बनाएको छु। छिट्टो पनि हुन्छ, सजिलो पनि हुन्छ। यसरी गर्दा चाहिँ इस्कुसको पानी फ्याँक्नु पर्दैन। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ हुन्छ मोमो बनाउनको लागि। अब हामीले चाहिँ सबै यसरी नै पिस्नुपर्छ। मैले प्याज पनि पिसेर सकिसकेँ, इस्कुस पनि पिसेर सकेँ। अब मैदा लिएको छु मैले आधी किलो, त्यसमा नुन राख्दैछु थोरै। अब थोरै थोरै पानी हाल्दै हामीले मुस्नुपर्छ डो बनाउनको लागि। धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ मोमोको लागि चाहिँ। ल मैले मुसेर पनि सकेँ। अब छोपेर म राख्दैछु रेस्ट गर्नुलाई 10 मिनट जति। अब यता मक्टुमा पानी बसाइसकेँ।
तेल पनि दल्छु ल।
अब यता पानी तातिन्जेल चाहिँ हामी यता मोमो बनाउनुपर्छ। मैले मक्टुमा तेल लगाउँदैछु। तेल दलेर चाहिँ टाँसिन्छ, त्यस कारणले तेल लगाउनुपर्छ। हेर्नुहोस् त, मैले इस्कुस पनि काटिसकेको छु मसिनो चपरमा। अब प्याज पनि चपरमा राखेर काटिसकेको छु। अब नुन चाहिँ स्वाद अनुसार, यो चाहिँ अदुवाको पेस्ट हो 1 चम्चा, अजिनामोटो 1 चम्चा। अजिनामोटो राख्दा पनि मोमो टेस्टी हुन्छ। जिरा धनियाँको धुलो 1 चम्चा। यो चाहिँ घिउ मैले 2 चम्चा, जाडो महिना छ पगालेर राखेको छु। अब तेल राख्नुपर्छ। मैले सनफ्लावर राखेको। तेल राख्दाखेरि पनि मिठो हुन्छ, जुसी खालको हुन्छ। अब मजाले हामीले मुस्नुपर्छ, मसला सबैतिर लाग्ने गरेर, किमालाई सबैतिर लाग्ने गरेर मुस्नुपर्छ मसलाहरू। अब चाहिँ बेल्नुपर्छ मैदा। अघिको मैदा हामीले रोटी बेले जस्तै गरेर बेल्नुपर्छ, तर ठुल्ठुलो बेल्नु हुँदैन, ठिक्कको साइजको। मोमो साह्रै ठुलो पनि राम्रो हुँदैन, ठिक्कको साइजको बेल्नुपर्छ।
अब हजुरहरूलाई एकैचोटि बेल्नु मन लाग्छ भने चाहिँ ठुलो बेलेर काट्दा पनि हुन्छ गिलासहरूले। म चाहिँ एउटा एउटै गरेर बेल्छु, यसरी नै सजिलो लाग्छ। धेरै बाक्लो पनि बेल्नु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ। अब बेल्दै राख्नुपर्छ सुरुमा। अब मोमो त प्राय सबैलाई नै मनपर्छ, केटाकेटी बुढाबुढी जवान सबैलाई नै मिठो लाग्छ मोमो। प्राय नेपालीहरूको त खाजै नै प्राय मोमो हुन्छ। मोमो मन नपर्ने मान्छे त प्राय कमै होलान्। अब चाहिँ हामीले मोमो बनाउनको लागि सुरु गर्नुपर्छ। ल हेर्नुहोस् त, अब एक एक चम्चा किमा राख्दा हुन्छ इस्कुसको किमा। हामीले चाहिँ दुईवटा औँलाले यसरी बुढी औँलाले भित्रबाट ठेल्दै नै मुजा मुजा बनाउनुपर्छ। ल हेर्नुहोस् त मोमो कस्तो मजाको भएको छ। यसरी बनाउँदाखेरि हाम्रो मोमो तयार भयो। माथिबाट पनि हामीले यसरी औँलाले दुईवटा औँलाले थिच्नुपर्छ, नभएदेखि बाक्लो भयो भने अलिक पाक्दैन। मोमो एउटा तयारी भइसक्यो। त्यसै गरेर म हजुरहरूलाई अर्को पनि बनाएर देखाउँछु। अब मासु नखानेहरूले चाहिँ यसरी भेज मोमो बनाएर खाँदा हुन्छ। अहिले इस्कुसको सिजन छ, इस्कुसको पनि मिठो हुन्छ मोमो। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। म हजुरहरूलाई सबै यसरी नै बनाएर अब तयार पारेर देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको मैले सबै बनाइसकेको छु। एक मक्लु चाहिँ बनाइसकेँ। अब यता पानी पनि उम्लिसकेको छ। अब पानी माथि राख्नुपर्छ। हामीले बाफले पाक्ने त हो मोमो, यसरी पकाउनुपर्छ। ल पाकी पनि सक्यो एक गान चाहिँ, 15 मिनट जतिमा चाहिँ पाक्छ। अब फेरि मुनिबाट चाहिँ मैले अहिले पछि बनाएको राख्छु, माथिबाट चाहिँ पाकिसकेको राख्छु। यसो गर्दा तातै हुन्छ, सेलाउँदैन। छोपेर हामीले चाहिँ पकाउनुपर्छ। फेरि बनाउनु पनि सजिलो छ, खानुलाई नि मिठो हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। टमाटरको अचार चाहिँ मैले बनाएको देखाएको छुइनँ, हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ मोमोको अचार। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।